मैले प्रचार किन गर्नुपर्ने? अब तपाईँलाई मैले प्रचार यहाँ सुनाइरहेको छु, तपाईँमा एउटा प्रश्न होला, why should I preach? Why should I give the gospel? Why should I proclaim the evangelism? किन चाहिँ मैले सुसमाचार सुनाउनु पर्छ? किन चाहिँ गस्पल मैले सुनाउनु पर्छ? किन मैले सुसन्देश अथवा सुसमाचार मैले सुनाउनु पर्छ? त्यसको कारण हुन पर्छ। प्रिय, म तपाईँलाई यहाँ प्राय झन्डै 10वटा तपाईँलाई कारणहरू बताउने छु। आज 10वटा कारणहरू तपाईँलाई म बताउने छु मैले किन सुसमाचार प्रचार गर्नुपर्छ। There should be a reason. बिना कारणको तपाईँले केही पनि नगर्नुहोस्। तपाईँले सुसमाचार प्रचार गर्नुपर्छ किनभने बाइबलले हामीलाई भन्दैछ। हामीले हेऱ्यौँ किनभने यो एउटा आज्ञा हो। अघि फेरि हामी हेर्नेछौँ मैले किन सुसमाचार प्रचार गर्नुपर्छ। Why should I preach the gospel? सुसमाचार सुनाउनलाई मलाई आज्ञा गर। नम्बर 1, सुसमाचार सुनाउनलाई तपाईँलाई आज्ञा गरिएको छ। अघि हामीले चारवटै सुसमाचारबाट हामीले हेरेका छौँ। सुसमाचार सुनाउन मलाई के गरेको छ? आज्ञा गरिएको छ। मत्ती 28:18 र 19 के भन्नुभयो? यसकारण तिमीहरू जाऊ भन्नुभयो। मर्कूस 16:15 सारा जगतमा जाऊ, हरेक प्राणीलाई सुसमाचार प्रचार गर भनेर यीशुले भन्नुभयो। यूहन्ना 20:21 म पनि तिमीहरूलाई पठाउँछु भन्नुभयो। र पठाउनु अथवा सुसमाचार सुनाउने चाहिँ एउटा के हो अरे? आज्ञा हो। तपाईँलाई आज्ञा गरिएको हुनाले, because you are commanded to preach the gospel, so you are preaching. तपाईँलाई सुसमाचार सुनाउने आज्ञा गरेको छ। कसले? प्रभु यीशुले गर्नुभएको हुनाले तपाईँ अनि मैले सुसमाचार सुनाउनै पर्छ, किनभने यो एउटा आज्ञा हो। नम्बर 1। नम्बर 2, मलाई सुसमाचार सुनाउनु खाँचो छ। तपाईँले सुसमाचार सुनाउनु चाहिँ के छ अरे? खाँचो छ। Is necessary to preach the gospel, is important. खाँचो छ, आवश्यकता छ तपाईँले सुसमाचार सुनाउनु। पहिलो कोरिन्थी 9:16 के भन्छ? First Corinthians chapter 9 verse 16, किनकि मैले सुसमाचार प्रचार गरेँ भने पनि मसित गर्व गर्ने कुनै गर्नुपर्ने कुरा केही छैन, किनकि यो त मैले गर्नु खाँचो छ, खाँचो छ भन्दैछ। मैले सुसमाचार प्रचार गरिनँ भने मलाई धिक्कार छ। यो गहिराई, सुसमाचारको गहिराईलाई, सुसमाचारको प्रभावलाई, सुसमाचारको शक्तिलाई यो चाहिँ पावलले बुझेको छ प्रियहरू, प्रेरित पावलले। यसै कारणले उहाँले कोरिन्थीको मण्डलीलाई चिठी लेखेर बताउँदछ, किनकि मैले सुसमाचार प्रचार गरेँ, मसित गर्व गर्ने केही पनि छैन। तपाईँले सुसमाचार सुनाउनु हुँदैछ भने तपाईँ गजक्क नहुनुहोस्, घमण्डले नफुलिनुहोस्, गर्वले नफुलिनुहोस्। पावलले भन्दैछ, अब पावलले त पुरा जीवन नै सुसमाचार सुनाएर उसले आफ्नो जीवन पुरा गरेको छ प्रियहरू। किनभने उसले आफैले भन्छ, म यहाँ बप्तिस्मा दिनको निम्ति आएको होइन। दुई चारजनालाई मात्रै उसले बप्तिस्मा दिएको छ। मण्डली प्रचार भने खडा गरेर बेसीभन्दा बेसी कति 1 साल 1.5 साल मात्रै पावल एउटा ठाउँ बसेको, त्योभन्दा बढ्ता कुनै ठाउँमा पनि पावल बसेको छैन। किनभने उसको सेवकाई नै त्यो होइन प्रिय। उसको काम के हो? सुसमाचार सुनाउने, जग्गा जग्गा गएर सुसमाचार सुनाउने उसको काम हो। यसै कारणले भन्छ, म गर्व गर्दिनँ, म घमण्ड गर्दिनँ, घमण्ड गर्ने ममा केही पनि छैन। आज यदि तपाईँले सुसमाचार सुनाउँदै हुनुहुन्छ भने तपाईँ घमण्ड नगर्नुहोस्। किन नगर्नुहोस्? किनभने सुसमाचार सुनाउनु खाँचो छ अरे, is necessary, आवश्यकता परेको छ। तपाईँले सुसमाचार सुनाउनु खाँचो परेको छ। Is a need, need of the hour. यो भनौँ न सुसमाचार सुनाउने चाहिँ एकदमै त्यो भनौँ न समय अथवा त्यो आवश्यकता तपाईँलाई परेको छ। यसै कारणले पावलले सुसमाचार सुनाउँथ्यो। अनि मैले सुसमाचार प्रचार गरिनँ भने चाहिँ मलाई धिक्कार भन्दैछ। Woe unto me if I don't preach the gospel. यदि मैले सुसमाचार प्रचार गरिनँ भने म माथि धिक्कार हाय भनेको, तोबा तोबा भनेको, म माथि श्राप परोस् भनेको, म मरिजाउँ भनेको, म जिउँदो रहने व्यर्थ छ भनेको, उसले आफैलाई कोसेको, उसले धिक्कार छ मलाई यदि मैले प्रचार गरिनँ भने। याद गर्नुहोस्, प्रचार गर्नुभयो भने घमण्ड नगर्नुहोस्। प्रचार तपाईँले गर्नै पर्छ, किनभने खाँचो छ। नम्बर 3, तपाईँले सुसमाचार सुनाउनु भएन भने चाहिँ यो तपाईँले बुझ्नु, तपाईँमाथि श्राप छ, धिक्कार छ भनेको। धिक्कार भनेको चाहिँ श्राप हो, व्यर्थ छ भनेको। यसै कारणले सुसमाचार सुनाउनु पनि, सुनाउँदाखेरि घमण्ड नगर्ने, सुसमाचार सुनाउनै पर्छ किनभने त्यो खाँचो छ। सुसमाचार तपाईँले सुनाउनु भएन भने तपाईँमाथि धिक्कार। तपाईँले के गर्नुहुँदैछ? तपाईँले सुसमाचार सुनाउँदैछ भने घमण्ड नगर्नुहोस्, गुड, अझै सुनाउनुहोस्, किन खाँचो छ। अनि सुसमाचार सुनाउनु भएको छैन भने याद गर्नुहोस्, राम्रो शब्द छैन यहाँ लेखेको छैन धिक्कार भन्ने शब्द। कुन चाहिँ शब्द तपाईँलाई यहाँ फिट हुँदैछ? कुन चाहिँ शब्द तपाईँलाई मन पर्यो? धिक्कार भन्ने शब्द त मलाई मन पर्दैन, तपाईँलाई कस्तो लाग्छ मलाई थाहा छैन। याद गर्नुहोस्, पावलले यो कुरो बुझेर यो भनौँ न यो गहिराइलाई, यो मिस्ट्रीलाई, यो रहस्यलाई उसले बताउँदैछ तपाईँ नि मलाई। आज हामी कतिजना छौँ, हामीमाथि धिक्कार। सुनाइन भने आज पनि सुनाइन, भोलि पनि सुनाइन, हप्ता बित्यो, महिना बित्यो, साल बित्यो, ओ चर्चमा नाचेको नाचेकै, चर्चमा गाएको गाएकै, चर्चमा आराधना गरेको गरेकै गर्न आवश्यक छ, तर सुसमाचार सुनाउनु पनि आवश्यक छ। मोस्ट इम्पोर्टेन्ट देन एभ्रिथिङ, सबै कुरोभन्दा मुख्य के भने सुसमाचार सुनाउनु। याद गर्नुहोस्, भेरी इम्पोर्टेन्ट। नम्बर 3, तपाईँले किन सुसमाचार सुनाउनुपर्छ? किनभने सुसमाचार परमेश्वरको शक्ति हो, परमेश्वरको सामर्थ्य हो। Because the gospel is the power of God. सुसमाचार सुनाउनु चाहिँ परमेश्वरको शक्ति हो प्रियहरू, याद गर्नुहोस्। शक्ति भनेको सामर्थ्य के भनेको? बम हान्दाखेरि के हुन्छ? बमले नष्ट गर्छ। Atom bomb, nuclear bomb, hydrogen bomb, अघि स्कट मिसाइल, के के मिसाइल, त्यसले के गर्छ? त्यसले गएर शत्रुलाई ध्वंस गर्छ, नष्ट गर्छ। याद गर्नुहोस्, रकेट लन्चरहरू छोड्छ। म त नेभीमा 15 वर्ष काम गरेको व्यक्ति हो। म 15 वर्ष मैले सबमेरिनमा काम गरेको व्यक्ति हो। मैले 15 इयर्स 280 मिटरमा पनडुब्बीभित्र काम गरेको व्यक्ति हो। म पहिलो गोर्खा हो, संसारको पहिलो गोर्खा हो जसले न्युक्लियर सबमेरिन आइएनएस चक्रमा मैले काम गरेको व्यक्ति हो। मलाई थाहा छ, हामीभित्र हाम्रोमा यस्तो मिसाइल्स हुन्थ्यो। त्यो चाहिँ किन भन्दाखेरि कहिले पनि भनौँ न लडाइँ हुँदाखेरि युद्ध गरेर त्यसलाई हामी छोड्ने काम गर्थ्यौँ। शत्रुलाई ध्वंस गर्ने, तपाईँले सुसमाचारद्वारा शत्रुलाई ध्वंस गर्न सक्नु। शत्रु तपाईँको शैतान, शैतानको राज्यलाई बाइबलले के भन्छ? Son of God appear on this earth to destroy the works of the devil. शैतानको कामलाई भत्ताभुङ्ग गर्नको निम्ति परमेश्वरको पुत्र प्रकट हुनुभएको छ। तपाईँ अनि हामीले पनि सुसमाचारद्वारा शैतानको राज्यलाई भत्ताभुङ्ग गर्नको निम्ति, किनभने उहाँले हामीलाई सुसमाचार एउटा सामर्थ्यको रूपमा दिनुभएको छ, शक्तिको रूपमा दिनुभएको छ। रोमी 1:16 के भन्छ? रोमन च्याप्टर 1:16, किनकि म ख्रीष्टको सुसमाचारसँग लजाउँदिनँ। आज धेरै विश्वासीहरूलाई लाज लाग्छ के गर्न? सुसमाचार सुनाउन। कतिजना डराइराखेको छ, मलाई केही भन्छ कि। बम्बईमा धेरै वर्ष, आजभन्दा झन्डै यो 92को कुरो होला सायद, 92, 93, आजभन्दा 29 वर्ष अगाडि कुरो। बम्बईमा ओपनली त्यो बिच एरियामा म प्रचार गरिराखेको थिएँ, जोड जोडले कर, मेरो साथी पनि त्यहाँ थियो, अनि मैले हिन्दीमा जोड जोडले प्रचार गरिरहेको थिएँ। त्यति बेला पुलिसले आएर मलाई डन्डा देखाएर मलाई भगाउने कोसिस गर्यो। म त्यहाँबाट हटिनँ। मैले भने मलाई just give me 5 minutes, 5 minute मात्रै मलाई समय दियो, म यहाँबाट जान्छु। म पुलिसको डन्डादेखि डराइनँ। किन डराउनु? प्रभुको दास दासीहरू, प्रेरितहरू, रोमीहरूको भनौँ न तरवारले, उनीहरूको भालाले उनीहरूले रोक्न सकेन भने आज तपाईँ अनि हामीलाई के कुरोले रोकिरहेको छ? आज स्वतन्त्र देशमा हामी छौँ। आज नेपालमा पनि मैले देखिरहेको राम्रो सुसमाचार सुनाइरहेको छ, ओपनली प्रिचिङ गरिराखेको छ। त्यही समय हो आज नेपालमा सुसमाचार गर्न पाइँदैन थियो। प्रार्थना गर्नुको लागि धानको खेतमा घुट्ना टेकेर लुकेर प्रार्थना गर्नु पर्थ्यो, जुगै जुगा जिउमा टाँसिन्थ्यो, त्यस्तो समय थियो। आज त धेरै हामीलाई के छ, लिबर्टी छ, हामीलाई स्वतन्त्रता छ, हामीले किन सुसमाचार नसुनाउने प्रिय? आमेन। ख्रीष्टको सुसमाचारसँग म लजाउँदिनँ। पावल कहिले पनि लजाएन। तपाईँ लजाउनु हुँदैछ? तपाईँ डराउनु हुँदैछ? किनकि विश्वास गर्ने हरेकको लागि चाहिँ, पहिला यहुदीको लागि अनि ग्रिकको लागि, ग्रिक भनेको चाहिँ अन्य जाति, अन्य जातिको लागि मुक्तिको निम्ति यो परमेश्वरको सामर्थ हो। Gospel is the power of God. सुसमाचार चाहिँ परमेश्वरको सामर्थ हो। याद गर्नु, परमेश्वरको सामर्थ बुझ्नुहोस्। परमेश्वरको सामर्थ भने के हो? God's power. त्यो सामर्थ्यले के गर्न सक्छ? जब इजरायलीहरूले यरीहोको दिवारको चारैतिर 7 दिन, सातौँ दिनमा सातपल्ट घुमेपछि जब उनीहरूले कराए के भयो? त्यो यरीहोको दिवार ढलेको छ, the wall fall flat भनेको छ। त्यसलाई भन्छ सामर्थ, केही नगरिकन। आमेन। परमेश्वरले राजालाई के भन्नुभयो? तिमीले युद्ध गर्न पर्दैन, युद्ध चाहिँ this war is mine, यो युद्ध चाहिँ मेरो हो, तिमीहरू युद्ध गर्नु पर्दैन, तर युद्ध तिमीले जित्नेछौ। सुसमाचारद्वारा चाहिँ हामीले युद्ध जित्न सक्छौँ, शैतानलाई नाङ्गै बनाउन सक्छौँ, शैतानलाई हामी भताभुङ्ग बनाउन, शैतानको राज्यलाई हामी भताभुङ्ग बनाउन सक्छौँ, शैतानलाई हामी जित्न सक्छौँ। त्यो चाहिँ के हो? सुसमाचारको शक्ति। आज धेरै विश्वासीलाई थाहा छैन। हामी किन चर्चभित्रै बेसी बिजी भएका छौँ? याद गर्नुहोस्, चर्चभित्रै हामी धेरै बिजी भएका छौँ। चर्च बाहिर मानिसहरू मरिरहेको छ, नर्कमा गइरहेको छ, तर उनीहरूको हामी वास्ता गर्दैनौँ। किन हामी लजाउँछौँ, हामी डराउँछौँ। यहाँ भन्दैछ मुक्तिको निम्ति परमेश्वर के अरे सामर्थ्य हो। पहिलो कोरिन्थी 1:18 के भन्छ? First Corinthians chapter 1 verse 18, किनकि क्रुसको प्रचार चाहिँ नष्ट हुनेहरूको निम्ति मूर्खता हो। क्रुसको कथा चाहिँ नि, तपाईँले धेरैपल्ट सुसमाचार सुनाउनुहुन्छ, तपाईँले उनीहरूलाई क्रिस्चियन बनाउनु पर्दैन। उनीहरूलाई तपाईँले भनौँ न, तपाईँले उनीहरूलाई पश्चातापको प्रार्थना पनि गराउने जरुरत छैन। पहिला तपाईँ काम चाहिँ के हो? सुसमाचार सुनाउनु। यो जब is finished, तपाईँको काम समाप्त भयो। उसले विश्वास गर्छ, पश्चाताप गर्छ। किनभने जबसम्म प्रभुले उनको हृदय खोल्दैन नि, लुदियाको हृदय, लिडियाको हृदय चाहिँ प्रभुले कसरी खोल्नुभयो भनेको छ। उहाँले खोल्नु भएन भने हामी के पनि गर्छौँ। तर हाम्रो काम चाहिँ के हो? विश्वास गरोस् कि नगरोस्, पश्चाताप गरोस् कि नगरोस्, तपाईँको चर्चमा आओस् कि नआओस्, तपाईँले चिन्नुहुन्छ कि चिन्नु हुँदैन, को हो, चिनेकोलाई मात्रै सुसमाचार सुनाउने होइन। एनिवेयर एनी वान, कोही पनि होस्, आगन्तुक होस्, तपाईँले चिनेको होस्, नेपाली होस्, अरू जाति होस्, कुनै पनि व्यक्तिलाई तपाईँले सुसमाचार सुनाउन सक्नुपर्छ। याद गर्नुहोस्, यर्मियालाई भनेको छ, मानिसहरूको जुङ्गा देखेर, मानिसको आकार देखेर तँ नडराउनु, किनभने तँलाई चाहिँ मैले के गरेको छु, तँलाई मैले वाचम्यान चुनेको छु। तैँले त्यसलाई सुनाइनस्, त्यसको लेखा म तँसँग लिन्छु। तैँले सुनाइस्, त्यसको जिम्मेदार त्यो आफै हुनेछ। त्यसरी तपाईँ काम हो सुसमाचार सुनाउने, तपाईँको रेस्पोन्सिबिलिटी फिनिस, तपाईँको दायित्व खतम हुँदैछ। तपाईँले क्रिस्चियन बनाउनु पर्दैन उनीहरूलाई, तपाईँले के गर्नु पर्दैन, उनीहरूलाई तपाईँले आफ्नै चर्चमा ल्याउनु पर्दैन। राम्रो चर्चमा ल्यायो भने राम्रो प्रचार, यदि सुसमाचार प्रचार गर्दाखेरि विश्वास गर्यो भने राम्रो, क्रिस्चियन भयो भने राम्रो, तर त्यो होइन। सुसमाचार प्रचार भनेको चाहिँ तपाईँले प्रचार गर्नुपर्छ, त्यति नै हो। यो रेस्पोन्सिबिलिटी, यो जब is finished. त्यही भन्दैछ, नष्ट हुनेहरूको निम्ति मूर्खता हो। तपाईँले सुसमाचार प्रचार, तपाईँलाई मूर्खता छ भने होस् न, तपाईँको सुसमाचार ग्रहण नगरोस्। यीशुले भन्नु भएन, ग्रहण गरेन भने उनीहरूको हालत चाहिँ सदोम अनि गोमोरा भन्दा बत्तर हुन्छ भनेको छ। खतम। तर हामी मुक्ति पाउनेहरूको निम्ति चाहिँ परमेश्वरको सामर्थ्य के हो? क्रुसको प्रचार भनेको छ।
क्रुसको प्रचार, the preaching of Christ, preaching of the cross. किनकि क्रुसको प्रचार चाहिँ भनेको छ, क्रुसको प्रचार चाहिँ परमेश्वरको के अरे मुक्ति पाउनेहरूको निम्ति परमेश्वरको सामर्थ्य। आज तपाईँ मेरो निम्ति चाहिँ सुसमाचार परमेश्वर के हो? सामर्थ्य हो। त्यसलाई प्रयोग गर्नुहोस्। More you use, more you powerful. जति तपाईँले परमेश्वरको शक्तिलाई प्रयोग गर्नुहुन्छ नि, त्यति नै तपाईँ शक्तिमान हुँदै जानुहुन्छ, त्यति नै तपाईँ शक्तिशाली हुँदै, त्यति नै तपाईँ प्रभावशाली हुँदै जानुहुन्छ। याद गर्नुहोस्। Praise the Lord. You will become a new creation. यूहन्ना 3:3 ले के भन्छ? यदि कोही पानी अनि आत्माद्वारा जन्मेन भने के हुन सक्छ? के हुँदैन? परमेश्वरको राज्यलाई देख्न सक्दैन। 5 पदले भन्छ पस्न सक्दैन। आज त्यो चाहिँ सुसमाचारद्वारा हो प्रिय। सुसमाचार तपाईँले सुनाउनु भयो भने त्यो व्यक्ति चाहिँ परमेश्वरको राज्यमा पस्न सक्छ। यहाँ बाइबलले भन्छ ऊ एउटा नयाँ सृष्टि हुन्छ। हामी जसै यूहन्ना 1:12 भन्छ परमेश्वरको सन्तान, जतिले उहाँलाई विश्वास गरे परमेश्वरको सन्तान हुने के दिएको छ? अधिकार दिएको छ। परमेश्वरको सन्तान नयाँ सृष्टि हुने अधिकार दिएको छ। पुरानो कुराहरू बितेर गएका छन्। All things are passed away. पुरानो कुरोहरू के भएर जान्छ? बितेर जान्छ। हेर, सबै कुरा नयाँ भएका छन्। All things are become new. Behold, all things are become new. हेर्नुहोस् त, तपाईँको सुसमाचारको प्रचारले कति राम्रो काम गरिराखेको छ। तपाईँको सुसमाचारले त्यो व्यक्तिलाई नयाँ सृष्टि बनाउँदैछ। उसको पुरानो कुरोहरू बितेर गएको छ, उसको पापहरू गएको छ, उसले गरेको नराम्रो आदतहरू, नयाँ सोचहरू, नयाँ उसको भनौँ न जति गरेका गल्तीहरू सब के भएको छ? प्रभुले उसको क्षमा गरेको छ, गर्छ तपाईँको सुसमाचारले चाहिँ। अनि सबै कुरो के बनाउँछ? नयाँ बनाउँछ तपाईँको सुसमाचारले। यदि त्यो तपाईँको सुसमाचारलाई ग्रहण गर्यो भने जतिले विश्वास गर्नेछ उनीहरू बाँच्नेछन्। They shall be saved. अनि विश्वास नगर्नेहरूले के गर्छ? उद्धार पाउनु उनीहरू के गर्छ अरे? विश्वास नगर्ने चाहिँ नष्ट हुनेछ। They shall be damned. सुसमाचारमा यति शक्ति छ प्रियहरू, याद गर्नुहोस्। सुसमाचारले परिवर्तन गर्ने काम गर्दैछ। यहाँ हेर्नुहोस् त, नयाँ सृष्टि बनाउँदैछ, पुरानो कुरो बितेर जाँदैछ, सबै कुरो नयाँ बताउँछ। You will get new person, new creation. आमेन। नयाँ सृष्टि हुन्छ। यूहन्ना 1:12 अनुसार परमेश्वरको सन्तान हुन्छ। तपाईँको सुसमाचारले यति सुसमाचार यति शक्ति छ प्रभु, तपाईँ उसको जीवनलाई परिवर्तन गर्न सक्छ, नयाँ सृष्टि बनाउँछ उसलाई। यूहन्ना 5:24 के भन्छ? John 5:24, साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउने हुनेमाथि विश्वास गर्छ उसँग अनन्त जीवन छ अरे। आमेन। हेर्नुहोस् त, साँचो साँचो म तिमीलाई भन्दैछु, जसले मेरो वचन सुन्छ, जसले मेरो वचन सुन्छ। यो चाहिँ क्रिस्चियनहरूको निम्ति होइन, यो चाहिँ अन्य जाति जसले चाहिँ यीशुलाई ग्रहण गरेका छैनन्। जसले सुसमाचार सुन्छ र मलाई पठाउनेमाथि विश्वास गर्छ, अर्थात् यीशुलाई विश्वास गर्छ। कहिले? जब उसले वचन सुन्छ, अर्थात् जब उसले सुसमाचार सुन्छ अनि उसले विश्वास गर्छ। यो चाहिँ क्रिस्चियनहरूको निम्ति होइन, यो अन्य जातिको निम्ति हो। तर सुनाउने तपाईँ अनि म, तपाईँ अनि मैले जब सुसमाचार सुनाउँछौँ नि, उसले यीशुलाई विश्वास गर्छ, मलाई पठाउने हुने माथि विश्वास गर्छ, उसँग अनन्त जीवन छ। उसँग के हुन्छ? अनन्त जीवन छ र ऊ न्यायमा पर्ने छैन। त्यो व्यक्ति के हुन्छ? उसले अनन्त जीवन पाउँछ अरे। He will receive eternal life. अनन्त जीवन उसले पाउँछ अनि ऊ न्यायमा पर्ने छैन। हेर्नुहोस् न, रोमी 8:1 ले भन्छ, यदि ख्रिस्टमा उनीहरूलाई दण्डको आज्ञा छैन भन्छ। There is no condemnation, no judgment. उसमा ऊ न्यायमा पर्ने छैन। कसले गर्दा सम्भव भयो? तपाईँको सुसमाचारले। आज तपाईँले त्यो गर्नु भएन, तपाईँ दोषी हुनुहुन्छ। सिधै भन्दैछु म, यदि तपाईँले सुसमाचार सुनाउने काम गर्नुभएको छ प्रियहरू, तपाईँ दोषी हुनुहुन्छ। हामी ठुलो गल्ती गरिरहेका छौँ। अझ गहिराइमा जाउँ, हामीले पाप गरिरहेका छौँ, किन हामी सुसमाचार सुनाउँदैनौँ?
तर ऊ मृत्युबाट जीवनमा पसिसकेको छ। हेर्नुहोस् त, तपाईँको सुसमाचार, साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ अथवा सुसमाचार सुन्छ, उसले मलाई पठाउने हुनेमाथि विश्वास गर्छ, यीशुलाई अर्थात् परमेश्वरलाई विश्वास गर्छ, उसँग अनन्त जीवन छ। त्यो व्यक्तिले अनन्त जीवन पाउँछ। कसरी सम्भव भयो? तपाईँ सुसमाचारद्वारा। ऊ न्यायमा पर्ने छैन। कसरी सम्भव भयो? तपाईँको सुसमाचारद्वारा। ऊ मृत्युबाट जीवनमा पसिसकेको हुन्छ अरे, सरिसकेको हुन्छ। He will pass from death to life. ऊ जीवनमा प्रवेश गरेको हुन्छ अरे, जीवनमा पसिसकेको हुन्छ अरे। याद गर्नुहोस्, अब मृत्यु उसको पिछा गर्दा मृत्युबाट ऊ पनि पार गरिसकेको हुन्छ। कसरी सम्भव हो? त्यो चाहिँ सुसमाचारद्वारा। त्यसै कारण सुसमाचारले चाहिँ मानिसको जीवनलाई के गर्छ? परिवर्तन गर्दैछ। उसलाई नयाँ सृष्टि बनाउँछ। पुरानो कुरोहरू बितेर जान्छ, सबै कुरो नयाँ हुन्छ। उसँग अनन्त जीवन हुन्छ। ऊ न्यायमा पर्ने छैन। मृत्युदेखि जीवनमा भनौँ न सरिसकेको हुन्छ। यूहन्ना 1:12 अनुसार ऊ परमेश्वरको सन्तान बनेको हुन्छ। याद गर्नुहोस्। नम्बर 5, किन मैले सुसमाचार प्रचार गर्नुपर्छ? किन तपाईँले सुसमाचार प्रचार गर्नु? पाँचौँ कारण चाहिँ के अरे? किनभने खेत पाकिसकेको छ। Harvest is ripe. खेत चाहिँ के चाहिँ पाकिसकेको छ। मैले भनेको होइन, यीशुले भन्नुभएको। मत्ती 9:37मा, Matthew Gospel chapter 9 verse 37 भन्छ, तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, साँच्चै फसल प्रशस्त छ तर खेतालु थोरै छन्। फेरि पढ्दैछु। तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, साँच्चै फसल प्रशस्तै छ तर खेतालु थोरै छन्। यीशुले भन्नुभएको खेत चाहिँ के छ? प्रशस्त अथवा फसल प्रशस्त छ। खेत पाकिसकेको छ, फसल रेडी छ, काट्नलाई तयार छ, पाकिसकेको छ। गहुँ भन्नुहोस्, धान भन्नुहोस्, जब त्यो पाक्छ नि त्यसलाई काट्नुपर्छ। तर यीशुले भन्नुभयो, दुःखको कुरो खेतालाहरू के छ अरे? कम छ। काम गर्ने। इङ्ग्लिसमा यसो भन्छ, He said to his disciples, the harvest is great, the harvest is plenty, but the workers are few. तर काम गर्ने मानिसहरू चाहिँ कम छ। खेत पाकिसकेको छ। संसारको पपुलेसन यति बढेर गएको छ। 2000 वर्ष अगाडि यीशुले भन्नुभएको त्यति बेला त खेत पाकिसकेको थियो भने आज त्यो खेतको अवस्था कस्तो होला? याद गर्नुहोस्, खेत पाकेर लटरम्म भएको छ, खेत पाकेर झर्दैछ। जब न्युजिल्यान्ड गएँ म, त्यहाँ एप्पल यति साह्रो बेसी कि त्यो एप्पल त्यो पाकेर नटिपेर पाकिसकेपछि एक समय आउँछ त्यो आफै झर्छ। के फाइदा? त्यो फसललाई हामीले प्रयोग गर्न सक्ने के फाइदा? यो फसल के बताउँछ? आत्माहरूलाई बताउँदैछ, पापीहरूलाई बताउँदैछ। संसारमा पापीहरू यति साह्रो बढेर गएको छ, अधर्महरू यति बढेर गएको छ, अधर्मीहरू यति साह्रो छन्। नुहको समयमा परमेश्वरले संसारलाई, पृथ्वीलाई नष्ट गर्ने उहाँले के गर्नुभयो? निर्णय गर्नुभयो। अनि के गर्नुभयो उहाँले? बाढद्वारा पृथ्वीलाई के गर्नुभयो? नष्ट गर्नुभयो। यदि आज त्यसलाई तुलना गर्नुभयो भने त्योभन्दा डरलाग्दो समय छ प्रियहरू। खेत पाकिसकेको छ तर दुःखको कुरो खेतालाहरू, काम गर्ने व्यक्तिहरू कमी छ अथवा सुसमाचार सुनाउनेवालाहरू कमी छ। Harvest is plenty but the workers are few. आज तपाईँ अनि हामी यदि हामीले गएर खेतालाको काम गरेनौँ भने, यदि फसल काट्ने काम गरेनौँ भने के फाइदा प्रियहरू? आज मानिसहरू मरिरहेका छन्, नर्कमा ठेलामठेला गइरहेका छन्। तर आज हामीले सुसमाचार सुन, हामीले भनौँ न आँखा हेरेर नै, हामीले हेरेर पनि के गर्छ, नदेखेको जस्तो हामी गर्दैछौँ। हामी सुनेर पनि नसुनेको जस्तै गर्दैछौँ। वचनले हामीलाई भन्दैछ तर त्यसलाई हामीले पालन गरेका छैनौँ। जाऊ भन्दैछ, हामी गएका छैनौँ। सुनाऊ भन्दैछ, हामीले सुनाएका छैनौँ। कति ठुलो आज इसाईहरूले गल्ती गरिराखेको छ। Is our failure.
आज यो हाम्रो असफलता हो, हामी हारेका छौँ। यसलाई हामीले दर्शनको रूपमा लिएका छैनौँ, यसलाई हामीले बोझको रूपमा लिएका छैनौँ। परमेश्वरको वचनलाई जस्तो भनेको छ त्यसरी हामी लिएका छैनौँ। यसलाई हामी इजी लिँदैछौँ, यसलाई हामी सस्तोमा लिँदैछौँ, हलुको लिँदैछौँ। याद गर्नुहोस्, साँच्चै फसल प्रशस्त छ यीशुले भन्नुभयो, तर खेतालाहरू थोरै छ। कम्पेयर गर्नु, फसल धेरै छ, खेतालाहरू कम छ। भनेपछि खेतालाहरू अझै बढ्न पर्छ, खेतालाहरू अझै आउनुपर्छ। याद गर्नुहोस्, तपाईँ अनि हामी चाहिँ खेतालाहरू हौँ। परमेश्वरको हार्भेस्ट, परमेश्वरको फसलमा काम गर्नेहरू, परमेश्वरको खेतमा, परमेश्वरको खेतीमा काम गर्नेहरू, परमेश्वरको राज्यमा काम गर्नेहरू हामी। तर आज हामीले त्यो दर्शन देखेका छैनौँ, त्यो बोझलाई हामीले बुझेका छैनौँ, हामीले गल्ती गरिरहेका छौँ। म घरिघरि भन्दैछु, हाम्रो गल्ती छ यसमा। त्यसै कारण म तपाईँहरूलाई प्रोत्साहन गर्न चाहन्छु प्रियहरू, अनि तपाईँलाई प्रोत्साहन गर्न चाहन्छु। यो दुई दिन ट्रेनिङ, सुसमाचारको ट्रेनिङले तपाईँ पास्टर हुनुहुन्छ भने तपाईँले विश्वासीहरूलाई पनि एन्करेज गर्नुहोस् सुसमाचार सुनाउनुमा। यदि तपाईँले सुसमाचार सुनाउनै हुनुहुन्छ भने तपाईँ घमण्ड नगर्नुहोस्, सुनाउनु खाँचो छ, अझै सुनाउँदै जानुहोस्। यदि सुनाउनु हो भने तपाईँलाई धिक्कार छ। मैले भनेको होइन, परमेश्वरको वचनले भन्दैछ। नम्बर 6, किन तपाईँले परमेश्वरको वचनलाई सुनाउनु पर्छ? किनभने स्वर्गमा आनन्द हुन्छ। यदि तपाईँले सुसमाचार सुनाउनु भयो भने नि स्वर्गमा आनन्द हुन्छ भनेर बाइबलले भन्छ। लूका 15:10 भन्छ, म तिमीहरूलाई भन्दछु, यही प्रकारले पश्चाताप गर्ने एउटा पापीहरूका निम्ति परमेश्वरको दूतहरूको सामु आनन्द हुनेछ। म तिमीहरूलाई भन्दा यही प्रकारले पश्चाताप गर्ने एउटा पापीको निम्ति, एउटा पापीले मन फिराउँछ। कसरी मन फिराउँछ? सुसमाचारद्वारा, वचन सुनेर, प्रभुको वचन सुनेर यदि उसले मन फिराउँछ भने एउटा पापीले पश्चाताप गर्छ। साधारण कुरो होइन प्रियहरू, साधारण कुरो होइन। एउटा पापीले मन फिराउँछ भने परमेश्वरको राज्यमा नि परमेश्वरको स्वर्गदूतहरूले के गर्छ? आनन्द गर्छ। There will be great joy, there will be great rejoicing in heaven. स्वर्गमा आनन्द हुन्छ एउटा पापीले। 99 भेडा छोडेर एउटा भेडाको पछि गएर त्यो भेडालाई पाउँदाखेरि जसरी त्यो गोठाला खुसी भयो, उसले आनन्द गरेको छ, त्यो आनन्दमा सबैलाई उसले बटुलेको छ। सिक्का हराउँदाखेरि त्यो स्त्रीले त्यो सिक्कालाई, हराएको सिक्कालाई जबसम्म पाउँदैन तबसम्म खोजिरहेको छ। पाएपछि उसले हुँदाखेरि कसैले पनि बताएन, तर पाएपछि उसले आनन्द गरेको छ। एक्लै आनन्द गरेन, तर अरूलाई पनि भनेको छ, आओ मसँग आनन्द गर, किन मैले हराएको सिक्का पाएको छु। हराएको छोरा, त्यो हराएको उडन्ता पुत्र हुँदाखेरि उसको कुनै भ्यालु थिएन। तब त्यो छोरा उडन्ता भए तापनि बाउको सम्पत्ति आधा लुटेर त्यो गएर पुरा संसारिक कुरोहरूमा, व्यभिचारमा, नराम्रो थोकहरूमा उसले खर्च गरे तापनि तर छोरा फर्किँदाखेरि बाउले खुसी मनाएको छ, मसँग आनन्द गर, किनभने मेरो छोरा मरेको थियो, मैले उसलाई भेटाएको छु। याद गर्नुहोस्, परमेश्वर पिता आनन्दित हुनुहुन्छ एउटा पापीले मन फिरायो भने। त्यो कसरी सम्भव भयो? किनभने तपाईँले सुसमाचार सुनाउनु हुँदैछ, किन तपाईँले वचन सुनाउनु हुँदैछ, कसैले तपाईँले गवाही दिनु हुँदैछ, तपाईँको गवाहीद्वारा हुनसक्छ, तपाईँको भजनद्वारा कसैले विश्वास गर्दैछ। किनभने भजनद्वारा पनि किनभने मैले पनि भजन बनाएको, म पनि भजन बनाउने परिवारबाट हुँ, मैले त्यो कुरो देखेको छु। सुसमाचार चाहिँ भजन धेरैपल्ट वचन के भन्छ तपाईँको भजनले पनि सुसमाचार काम गर्छ। याद गर्नुहोस्, तपाईँले आफ्नो गवाही दिनुहुन्छ, आफ्नो जीवन साक्षी, त्यो पनि के हो? सुसमाचार काम गर्न सक्छ। कसैलाई दुई शब्द तपाईँले बोलिदिनुहुन्छ, ट्र्याक्स दिनुहुन्छ, कसरी तपाईँले अघि त्यो सम्भव छ। उसले मन फिरायो भने, पश्चाताप गर्यो भने स्वर्गमा आनन्द हुन्छ। यसै कारणले म सुसमाचार सुनाउँछु, यसै कारण तपाईँले सुसमाचार सुनाउनु पर्छ। नम्बर 7, किनभने सुसमाचार सुनाउनेहरूको पाउ चाहिँ अति सुन्दर हुन्छ अरे। आमेन। कति सुन्दर। कसको पाउ? सुसमाचार सुनाउने प्रचारकहरूको।
रोमी 10:15 ले के भन्छ? किन मेरो खुट्टा सुन्दर, खुट्टा कस्तो गनाउने? अघि खुट्टा तपाईँले 2 दिन धुनु भएन भने कस्तो गनाउँछ, मोजा एक दिन लगाएर धुनु भएन कस्तो गनाउँछ। अघि मान्छेले कसैको सुन्दरता हेर्दाखेरि अनुहार हेर्छ त, हातहरू भनौँ न अनुहार हेर्छ, खुट्टा कसैले पनि हेर्दैन। तर बाइबलले भन्छ अनुहार होइन, खुट्टा सुन्दर छ। आमेन, हालेलुया। रोमी 10:15 ले भन्छ, अनि उनीहरू पठाउँदै पठाएन भने उनीहरू कसरी प्रचार गर्लान्? उनीहरू पठाउँदै पठाएन भने उनीहरूले कसरी प्रचार गर्ने? पठाएको हुनुपर्छ। यीशुले तपाईँलाई पठाइसक्नु भएको छ। याद गर्नुहोस्, कसैले तपाईँलाई आएर आजदेखि तिमी इभान्जलिस्ट है भनेर तपाईँलाई अर्डिनेसन गर्ने जरुरत छैन। सबै पास्टर हुन सक्दैन, म फेरि भन्दैछु, सबैजना अगमवक्ता प्रेरित हुन सक्दैन, कसै सबै अगमवक्ता हुन सक्दैन, सबै पास्टर हुन सक्दैन, सबै टिचर हुन सक्दैन, तर सबैजना इभान्जलिस्ट हुन सक्छ। अनि एभ्री क्रिस्चियन एन्ड इभान्जलिस्ट, प्रत्येक इसाई चाहिँ सुसमाचार प्रचारक हुनपर्छ अनि हुन सक्छ। याद गर्नुहोस्। यसै कारणले अनि उनीहरू पठाउँदै पठाएन भने उनीहरूले कसरी प्रचार गर्ने? प्रभुले तपाईँलाई पठाइसक्नु भएको छ। चारवटा सुसमाचारमा तपाईँलाई ग्रेट कमिसन दिइसक्नु भएको छ। याद गर्नुहोस्, कसैले तपाईँलाई सुसमाचार सुनाउनुको कसैले तपाईँलाई पठाउनु पर्दैन, सर्टिफिकेट दिनु पर्दैन, तपाईँलाई डिग्री दिनु पर्दैन सुसमाचार सुनाउनुको निम्ति। गएर थियोलोजिकल पढ्नै पर्छ भन्ने छैन। सुसमाचार सुनाउनको निम्ति तपाईँले जे जान्नुहुन्छ तपाईँले बोल्नुहोस्, जुन अनुग्रह पाउनुभएको छ त्यो बाँड्नुहोस्। याद गर्नुहोस्, जसरी लेखेको छ, शान्तिको सुसमाचार प्रचार गर्ने, शान्तिको सुसमाचार अरे तपाईँले जुन सुसमाचार सुनाउनु त्यो शान्तिको सुसमाचार, गस्पल अफ पिस, शान्तिको सुसमाचार प्रचार गर्ने र असल कुराहरूको सुसमाचार ल्याउनेहरूका पाउहरू कति सुन्दर। आमेन। बाइबलले भन्दैछ तपाईँको पाउ कति सुन्दर। हालेलुया। तपाईँको अनुहार होइन, तपाईँको लुगा होइन, याद गर्नुहोस्, यो तपाईँको खुट्टा भनेको पाउ भनेको छ। आमेन। सुसमाचार प्रचार गर्ने अनि सुसमाचार शुभ समाचार ल्याउनेहरूको पाउहरू कति सुन्दर छन्। बाइबलले भन्दैछ तपाईँको खुट्टा सुन्दर छन्। आमेन। यसै कारणले तपाईँले सुसमाचार सुनाउनु पर्छ कि बाइबल is appreciating, परमेश्वरको वचनले तपाईँलाई एप्रिसिएट गर्दैछ। तपाईँ खुट्टा सुन्दर छ, यसै कारणले तपाईँले सुसमाचार सुनाउनु पर्छ। ओके, नम्बर 8, किन तपाईँले सुसमाचार सुनाउनु पर्छ? किनभने सुसमाचार संसारबाट प्रचार गरेपछि चाहिँ अन्त आउनेछ। सुसमाचार किन प्रचार गर्नुपर्छ? किनभने सुसमाचार संसारभरि प्रचार गरिसक्यो भने मात्रै अन्त आउनेछ। आज यीशु आएर जानुभएको 2000 क्रस गरिसक्यो, अघि 2000 वर्ष पर्खिरहेका छौँ हामी। हामी त्यो आशामा जिरहेका छौँ, तर यीशु आउनुभएको छैन। त्यति बेला पनि मारानाथा भन्थे, यीशु आउनु हुँदैछ भने। यीशुले भन्नुभयो म आउँदैछु, तर त्यो भविष्यवाणी पुरा हुन सकेको छैन। किन हुन सकेको छैन? चर्चले गर्दा, विश्वासीहरूले गर्दा। चर्च भन्दाखेरि चाहिँ यीशुले स्थापित गर्ने मण्डली भनेको होइन मैले। हामीले जुन मण्डली हामी खडा गरेका छौँ नि, त्यो मण्डलीको कमजोरीको कारणले गर्दा, हाम्रै आफ्नै गल्ती, हाम्रै कमजोरीको कारणले गर्दा, किनभने हामीले सुसमाचार सुनाएका छैनौँ। याद गर्नुहोस्, मत्ती 24:14 के भन्छ? अनि यो राज्यको सुसमाचार चाहिँ सबै जातिहरूको लागि सारा संसारमा प्रचारिनेछ। यीशुले भन्नुभयो, Gospel shall be preached to all the nations, to all the people, सबै मानिसहरूलाई प्रचार गरिनेछ अनि त्यसपछि अन्त आउनेछ। Then only end shall come. तब मात्र अन्त आउनेछ, तब मात्र यीशु आउनुहुनेछ। यीशु किन आउनु ढिलो हुँदैछ? कारण के थाहा छ तपाईँलाई? किनभने हामीले सारा संसारलाई प्रचार गरिसकेका छैनौँ, सबैले सुसमाचार सुनेको छैन। आज हाम्रो गल्तीले गर्दा, हाम्रो कमजोरीले गर्दा यीशु आउन ढिलो भइरहेको छ, उहाँको आउनमा ढिलाइ भइरहेको छ। His coming भने डिले भइराखेको छ। किन? किनभने हाम्रै गल्तीले गर्दा। त्यो गल्तीलाई मानिलिउँ न। तपाईँ त्यहाँ बसिरहेर सुन्नुहुँदैछ, आफ्नो गल्तीलाई मानिलिनुहोस् न। सुसमाचार सुनाउने काम चाहिँ पास्टरको होइन, सुसमाचार सुनाउने प्रत्येक इसाईको काम हो प्रियहरू। Every Christian is an evangelist. मेरो शब्दमा म भन्दैछु, प्रत्येक इसाई चाहिँ सुसमाचार प्रचारक भयो भने नि सारा जातिले, सारा संसारले, यीशुले भन्नुभयो नि, सारा जातिहरूमा गएर, सारै देशमा गएर, संसारमा गएर के गरेर सुसमाचार प्रचार गरेर भन्नुभयो। तर हामी गएका छैनौँ, हामी आफैमा मगन छौँ। चर्चभित्र हामी सीमित छौँ, चर्चभित्रै सबै कुरो भइराखेको छ, चर्च बाहिर हामी गएका छैनौँ, चर्च बाहिर हाम्रो सेवकाई भएकै छैन। अनि यो कमजोरी चाहिँ आज धेरै मण्डलीहरूको छ, आज धेरै विश्वासीहरूको छ। यसै कारणले गर्दा संसारमा, सारा संसारमा प्रचार गरिनेछ, अनि त्यसपछि के आउँछ? अन्त आउँछ। When gospel will be preached to all the nations, then end shall come. तब मात्र के आउँछ? अन्त आउँछ। भनेपछि रुकावट कसको, गल्ती कसको? हाम्रो। हामीले आफ्नो गल्तीलाई मानिलियौँ। याद गर्नुहोस्, हामीले गर्नुपर्ने दायित्व, हामीले गर्नुपर्ने काम, हामीलाई दिएको ड्युटी हामीले गरेका छैनौँ। यसै कारणले यीशु आउनमा ढिलो भइराखेको छ। नम्बर 9, किन मैले सुसमाचार सुनाउनु पर्छ? किनभने नर्कको अस्तित्व छ, नर्क छ। तपाईँले नर्कमा जान नदिनुहोस्। लुका 12:5 के भन्छ? Luke Gospel chapter 12 verse 5। लुका 12:5 भन्छ, तर तिमीहरू कोसँग डराउनु पर्छ म तिमीहरूलाई पहिल्यै चेतावनी दिनेछु। यीशुले भन्नुभयो, तर तिमीहरूलाई कोसँग डराउनु पर्छ म तिमीहरूलाई पहिल्यै चेतावनी दिनेछु। उहाँसँग डराऊ जससँग मरिसकेपछि नरकमा फालिदिने पनि अधिकार छ। हो, म तिमीहरूलाई भन्दछु, उहाँसँगै डराऊ। कोसँग डराऊ? जसले तिम्रो शरीरलाई मात्रै घात गर्छ उसँग नडराऊ। कोसँग डराऊ? जोसँग नडराउनु पर्ने उसँग डराइराखेका छौँ। याद गर्नुहोस्, सुसमाचार सुनाउँदाखेरि हामी मार्छ कि, काट्छ कि, हिर्काउँछ कि भनेर मान्छेसँग डराई। यीशुले भन्नुभयो उनीहरूसँग नडराऊ, बेसीभन्दा बेसी तिम्रो शरीरलाई घात गर्छ, तर उसँग डराऊ जसले मरिसकेपछि तिमीलाई के गर्छ? नर्कमा फालिदिनेछ। अनि त्यो अधिकार छ। He is having that authority to put you in the hell, to throw you in the hell. तपाईँको आत्मा, प्राण, शरीरलाई आगोमा, त्यो नर्कमा, आगोको झिल भन्छ, ग्रिकमा भन्छ गेहेना भन्छ, त्यो आगोको झिलमा हाल्ने अधिकार राख्नु भएको छ। उहाँसँग डराऊ, मान्छेसँग होइन। यसै कारण सुसमाचार सुनाउँदाखेरि हामी डराउनु हुँदैन। हामीले के गर्नुपर्छ? प्रचार गर्नुपर्छ। किन नर्कको अस्तित्व, नर्क एक्जिस्ट, हेल एक्जिस्ट। जस्तो स्वर्ग छ त्यस्तै नर्क छ। परमेश्वर हुनुहुन्छ, शैतान पनि छ। याद गर्नुहोस्। यसै कारणले गर्दा परमेश्वरको इच्छा छैन कि तिनीहरू चाहिँ नर्कमा गएको, किन नर्कको अस्तित्व, नर्क छ। अनि नरक चाहिँ नि परमेश्वरले नि हेल भन्छ नि त्यसलाई, हेडिस जुन चाहिँ भन्छ, हेड अघि आगोको झिल जे भन्नुहोस्, परमेश्वर जुन बनाउनु भएको छ त्यो चाहिँ मान्छेको निम्ति होइन रे, खासमा त्यो शैतानको निम्ति बनाएको, शैतानले त्यसका दूतहरूको निम्ति बनाएको। तर उसले के गर्दैछ? उसको अधिकारमा लिएर आज ती आत्माहरू जसले यीशुलाई विश्वास गर्दैन, तिनीहरू चाहिँ त्यहाँ जान्छन्। याद गर्नुहोस्, आज ठुलो गल्ती, मान्छे किन नर्क जाँदैछ थाहा छ तपाईँलाई? किनभने उसको पापले गर्दा होइन। फेरि म भन्दैछु, not because of sin, उसको पापले गर्दा होइन, तर यीशुलाई ग्रहण नगरेको हुनाले, यीशुलाई ग्रहण नगरेको हुनाले। पापको त निवारण त छ नि त, पापको समाधान छ नि त। अघि कस्तै पापी किन नहोस्, उसलाई क्षमा त हुन सक्छ नि त। The sin is not a big issue. The issue is he did not accepted Christ as the Savior. यीशुलाई चाहिँ आफ्नो उद्धारकर्ता भनी ग्रहण नगरेको हुनाले त्यो आत्मा चाहिँ नर्कमा जाँदैछ। नरकमा जान्छ भने नरकबाट नर्क भनौँ न, हेल। अनि नर्क चाहिँ छ है, त्यो हामीले जान्दछौँ।
त्यो नर्कबाट हामी बाँचेका छौँ। यदि कोही ख्रिस्टमा छ भने उसलाई दण्डको आज्ञा छैन। त्यो नर्कबाट हामी बाँचेको छौँ। त्यो नर्कको त्यो इन्साफदेखि, त्यो भनौँ डरलाग्दो भनौँ न आगोदेखि हामी बाँचेका छौँ प्रियहरू। तर हामीलाई थाहा छ नर्क छ, यसै कारण हामीले प्रचार गर्नुपर्छ। लुका 16:23 के भन्छ? यदि तपाईँले समय पाउनुभयो भने लुका 16:19देखि 31सम्म हेर्नुहोस्। हामी एउटा शब्द, एउटा वचन चाहिँ पढ्न चाहन्छु। लुका 16:23मा, अनि नरकमा भयानक पीडामा तडपिँदै त्यसले आँखाहरू उठायो। लाजरस अनि धनवान तपाईँलाई थाहा छ, लाजरस मर्यो अनि धनवान पनि मर्यो। अनि ऊ कहाँ गयो भन्छ, उसले नर्कमा आँखा खोल्दाखेरि नि ऊ नर्कको भयानक पीडामा तडपिँदै थियो अरे। अनि उसले आँखा उठाउँदाखेरि ऊ कहाँ पायो आफैलाई? He was in the hell. ऊ नर्कमा थियो। नर्क छ, त्यसलाई हामी अनसुनी गर्न सक्दैनौँ, अनदेखा गर्न सक्दैनौँ हामी। याद गर्नुहोस्, तपाईँ बाँच्नुभयो अघि, तर नर्क छ। नम्बर 10, आजको यो आखिरी पोइन्ट हुनेछ मेरो। हामीले, तपाईँले मैले किन सुसमाचार प्रचार गर्नु? किनभने म आफ्ना छिमेकीलाई प्रेम गर्छु। Because you love your neighbor. तपाईँले आफ्नो छिमेकीलाई, पडोसीलाई के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ। मर्कुस 16:31, Mark Gospel chapter 12 verse 31, love your enemy, love your neighbor as yourself. तिमीले आफ्नै छिमेकीलाई आफैलाई झैँ प्रेम गर, यीभन्दा ठुलो अर्को कुनै आज्ञा छैन। यीशुले भन्नुभयो, तिमीले आफ्नो छिमेकीलाई कस्तो प्रेम गर नि? आफैलाई झैँ। Love your neighbor as yourself. तपाईँले आफ्नो छिमेकीलाई आफै झैँ, आफ्नो पडोसीलाई। छिमेकी भनेको चाहिँ क्रिस्चियन मात्रै होइन, चर्चको विश्वासी मात्रै होइन। छिमेकी भनेको जो तपाईँको वरिपरि बस्छ, जसलाई तपाईँले चिन्नुहुन्छ। तपाईँ काम गर्ने ठाउँमा तपाईँको साथीहरू होलान्, तपाईँ पढ्ने कलेजमा तपाईँको साथीहरू होलान्, तपाईँ बस्ने ठाउँमा भनौँ न सबैजना विश्वासी छैनन् त, अन्य जातिहरू होलान्। तर त्यो छिमेकीलाई तपाईँले आफै झैँ प्रेम गर्नुपर्छ, आफैलाई झैँ, एज your self. तपाईँले उद्धार पाउनुभएको तपाईँको इच्छा हुनुपर्छ उनीहरूले पनि उद्धार पाएको। तपाईँले आज मुक्ति पाउनुभएको छ, उनीहरूले पनि मुक्ति पाएको होस्। तपाईँ नर्कको दण्डबाट बाँच्नु भएको छ, उनीहरू पनि नर्कको दण्डबाट। एउटा गाना छ नि, खुद बचना काफी नहीं है, औरों को बचाना होगा। खुद बच्ना काफी नहीं, आफै बाँचेर मात्रै होइन, अरूलाई पनि हामीले बचाउनु पर्छ। तपाईँ मात्रै बाँच्नु भएको छ, के फाइदा? तपाईँले अरूलाई, तपाईँले चिनेको साथीलाई, तपाईँको घरको भनौँ न परिवार जसले उद्धार पाएको छैन, तपाईँको साथीहरूले, तपाईँको परिवारले, तपाईँको छिमेकीले, उनीहरूले पनि उद्धार पाउनुपर्छ। किन? किन तपाईँले उनीहरूलाई प्रेम गर्नुहुन्छ। तपाईँले उनीहरूलाई प्रेम गर्नुहुन्छ भने अवश्य तपाईँको इच्छा हुन्छ उनीहरू पनि तपाईँ जस्तै स्वर्ग गएको होस्, तपाईँले जस्तै मुक्ति उद्धार पाएको होस्, तपाईँले जस्तै शान्ति पाएको होस्, तपाईँले जस्तै जीवन पाएको होस्। किन तपाईँले उनीहरूलाई आफै चाहिँ प्रेम गर्नुहुन्छ? एज your self, तपाईँलाई चाहिँ आफैलाई प्रेम गरे जस्तै आफ्नो छिमेकीलाई तपाईँले प्रेम गर्नु। यस कारणले तपाईँले सुसमाचार सुनाउनुहुन्छ। मैले 10वटा कारणहरू तपाईँलाई आज बताएको छु प्रियहरू, किन तपाईँले सुसमाचार सुनाउनु पर्छ। ओके, यहाँ हामीले हेऱ्यौँ सुसमाचारको अर्थ के हो, परिभाषा के हो, सुसमाचार एउटा आज्ञा हो भन्ने हेऱ्यौँ अघि। त्यहाँबाट हामीले फेरि हेऱ्यौँ सुसमाचार हामीले किन सुनाउनु पर्छ। अनि सुसमाचार चाहिँ प्रचारक एउटा पद हो, इभान्जलिस्ट एउटा पद हो, उपाधि हो, गिफ्ट हो। त्यसको हामीले मर्यादा गर्नुपर्छ, त्यसको हामीले इज्जत, आदर, सम्मान गर्नुपर्छ। तपाईँलाई प्रभुले प्रचारक बनाउनु हुँदैछ, सुसमाचार सुनाउनेवाला बनाउनु हुँदैछ। अनि किन तपाईँले प्रचार गर्नुपर्छ, हामीले 10वटा कारणहरू हामीले हेरेका छौँ। म आशा गर्छु आजको वचनले तपाईँलाई प्रभुले धेरै धेरै आशिष दिनुहुनेछ। हाम्रो डाक्टर दानियलज्यूलाई धेरै धेरै धन्यवाद, उहाँले जुन समय हामीलाई दिनुभयो अघि, अनि तपाईँले सुन्ने मौका पाउनुभयो, मैले प्रचार गर्ने सिकाउने मौका पाएँ। प्रभुलाई धन्यवाद। भोलि हामी अझै गहिराइमा अरू कुरोहरू हामी सिक्नेछौँ। समयमा तपाईँहरू जोडिनुहोस्। अघि प्रभुलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ।